हामी प्रोसेस अकाउन्टमा छौँ, बिबिएस फर्स्ट सेकेन्ड इयर अकाउन्टको प्रोसेस अकाउन्टमा छौँ, च्याप्टर नम्बर 9 है, 9 हो, गुड 9। अनि प्रोसेस अकाउन्टमा हाम्रो दुई खाले हिसाब आउँछ, दुई खाले मध्येमा एक खाले आउँछ भनेको छु मैले। एउटा भनेको कसरी आउँछ, प्रोसेस अकाउन्ट बनाऊ, नर्मल लस अकाउन्ट बनाऊ, अनि abnormal loss abnormal gain account बनाऊ भन्छ। त्यहाँ लस गेन यस्तो कुरा आउँछ, त्यो एक खाले हिसाब हो। एबनर्मल गेन र एबनर्मल लस हुनेवाला हिसाब हो त्यो। अब अर्को खाले हिसाब हुन्छ, अर्को खाले हिसाबलाई process account with inter process profit भन्छ। इन्टर प्रोसेस प्रोफिट भनेको कस्तो भने नि, जस्तै सुन्नु न, के हुन्थ्यो भने हामीले अगाडिसम्म नर्मलवाला पढेको प्रोसेस अकाउन्टमा के हुन्थ्यो भने नि, प्रोसेस एबाट बीमा ट्रान्सफर गरिन्थ्यो। ट्रान्सफर गर्दाखेरि चाहिँ नर्मल कस्ट पर युनिटले मल्टिप्लाई गरेर ट्रान्सफर गरिन्थ्यो क्या। जस्तै मानिदिउँ 2000 युनिट प्रोसेस एबाट बीमा ट्रान्सफर गरेको भने त्यसलाई नर्मल कस्ट पर युनिटले मल्टिप्लाई गरेर ट्रान्सफर गरिन्थ्यो, भनेको कस्ट प्राइसमा ट्रान्सफर गरिन्थ्यो। तर अब अर्को हिसाब छ, कस्तो खाले हिसाब छ भने एउटा प्रोसेसमा जति काम भयो अनि त्यसलाई अर्को प्रोसेसमा काम गर्न लाँदाखेरि चाहिँ एउटा प्रोसेसमा काम गरिसके पछाडि त्यही सामानलाई काम गर्न अरू बाँकी भएको काम गर्न जुन दोस्रो प्रोसेसमा लगिन्छ नि, दोस्रो प्रोसेसमा लाँदाखेरि चाहिँ प्रोफिट जोडेर लगिन्छ भने त्यसलाई इन्टर प्रोसेस प्रोफिट भनिन्छ। एउटा प्रोसेसबाट काम गरेर अर्को प्रोसेसमा लाँदाखेरि प्रोफिट सहित जोडेर लान्छ। 2081 को क्वेसन हेर्नुहोस्, क्वेसन जहिले पनि यसरी नै आउँछ, म एउटा हेरौँ आज है। The following details are taken from factory. हामीलाई फ्याक्ट्रीबाट फलोइङ डिटेल्स आएको छ, पर्टिकुलर्स प्रोसेस I र प्रोसेस आइआई, दुईटा प्रोसेस रहेछ, प्रोसेस I र प्रोसेस आइआई रहेछ। ओपनिङ स्टक दुइटैमा छ, अनि डिरेक्ट मेटेरियल दुइटैमा छ, डिरेक्ट वेजेस डिरेक्टमा छ, दुइटैमा छ। प्रोडक्सन ओभरहेड, ओभरहेड भनेको प्रोडक्सन ओभरहेड वस्तु उत्पादन गर्दा लागेको खर्च दुइटैमा छ। Closing stock on prime cost दुइटैमा closing stock छ। Inter process profit on opening stock भनेको छ, प्रोसेस आइआईमा छ। भनेको हेर्नु त यहाँ कतै इनपुटमा यति युनिट छ, युनिटको कुरै हुँदैन, जस्ट खर्च मात्रै दिन्छ। ओपनिङ स्टक अनि के के खर्च दिन्छ म भनिराख्छु। ओपनिङ स्टक मेटेरियलसँग सम्बन्धित खर्च, लेबरसँग सम्बन्धित खर्च, डाइरेक्ट एक्सपेन्सेस दिन्छ, फ्याक्ट्री ओभरहेड अथवा manufacturing overhead. Opening stock, material, direct वेजेसदेखि लिएर फ्याक्ट्री ओभरहेडसम्मका खर्चहरू दिन्छ। फेरि यहाँ पनि अफिस ओभरहेड, सेलिङ ओभरहेड दिँदैन, किनभने प्रोसेस अकाउन्ट भनेको वस्तु उत्पादन गर्दाखेरि उत्पादनको प्रोसेस भन्न खोजेको, वस्तु उत्पादन गर्दाखेरि चाहिँ विभिन्न चरणमा उत्पादन गरिन्छ भनेको। त्यही भएर प्रोसेस अकाउन्टमा जहिले पनि प्राय फ्याक्ट्री सामानको मात्रै खर्च हुन्छ, त्यहाँ अफिस ओभरहेड, सेलिङ ओभरहेड यस्ता केही हुँदैन, किनभने अफिसमा केही काम गर्नुपर्ने कामै हुँदैन, यहाँ फ्याक्ट्री सामानको खर्च हुन्छ है। त्यही भएर यहाँ प्रोडक्सन ओभरहेड भनेको फ्याक्ट्री ओभरहेड हो। त्यस पछाडि क्वेसनले तल भनौँ, the output of process I is transfer to process II. Output of process I, process आईको output transfer भयो प्रोसेस आइआईमा, at a profit 20% on cost price. Cost प्राइसको 20% प्रोफिटमा ट्रान्सफर भयो है, कस्ट प्राइसको 20% प्रोफिटमा ट्रान्सफर भयो। And that of process II to finish stock, र प्रोसेस आइआईबाट फिनिस स्टकमा ट्रान्सफर भयो, at a profit of 25% on transfer price, 25% transfer प्राइसमा भयो। भन्न खोजेको प्रोसेस आईको सामान प्रोसेस आइआईमा ट्रान्सफर भयो, तर ट्रान्सफर गर्दाखेरि चाहिँ 20% प्रोफिटमा ट्रान्सफर भयो। त्यसै गरी process II to finish stock, process आइआईबाट finish स्टकमा transfer भयो, ट्रान्सफर गर्दाखेरि चाहिँ 25% प्रोफिटमा ट्रान्सफर भयो। यसको मतलब यो कस्तो खाले हिसाब अरे, हामीलाई अगाडिवाला गरेको हिसाबमा त्यहाँ एउटा प्रोसेसबाट अर्को प्रोसेसमा लाँदाखेरि नर्मल कस्ट पर युनिटले मल्टिप्लाई गर्थ्यौँ, युनिटलाई नर्मल कस्ट पर युनिटले मल्टिप्लाई गरेर लान्थ्यौँ भने यहाँ चाहिँ प्रोफिट जोडेर एउटा प्रोसेसमा लागेको कस्टमा प्रोफिट जोडेर अर्को प्रोसेसमा लान्छौँ। The factory sold 80% of the finish goods for 4,20,000। फ्याक्ट्रीले चाहिँ फिनिस गुड्सको 80% चाहिँ 4,20,000मा बिक्री गर्यो अरे। अब रिक्वायर्डमा भनेको छ प्रोसेस I account, यहाँ आईको इन्फर्मेसन छ, प्रोसेस आइआई एकाउन्ट आइआईको इन्फर्मेसन छ। अब त्यो एबनर्मल लस नर्मल लस केही हुँदैन, यहाँ फिनिस स्टक एकाउन्ट र एक्चुअल रियलाइज प्रफिट एकाउन्ट भनेको छ, यति कुरा है। Process I account, process II account, finish stock account र एक्चुअल रियलाइज प्रफिट, जम्मा यही चारवटा कुरा बनाउनु भनेको छ। र यो मेथड बनाउँदाखेरि सधैँभरि यही चारवटा कुरा नै दिने हो, बनाउन यही चाँडा कुराइदिने हो। अब हिसाब चाहिँ कसरी गर्ने, यसको प्याटर्न के हो त्यसमा ध्यान जाउँ है। अब ल प्रोसेस I account format यो है, फर्मेट डेबिटपट्टि पनि तिनवटा कोलम, क्रेडिटपट्टि पनि तिनवटा कोलम, अमाउन्ट राख्ने चाहिँ। अब डेबिटपट्टि खर्च राखिन्छ, क्रेडिटपट्टि हामी केही प्राय केही पनि राखिँदैन, म भरे भनिहाल्छु। प्रोसेस आईबाट प्रोसेस आइआईमा ट्रान्सफर गरेको अमाउन्ट राखिन्छ, अरू केही पनि राखिँदैन। अब के अरे प्रोसेस I account बनाउने तपाईँले डेबिटपट्टि सबै खर्चै खर्च राख्ने, खर्च राख्ने तरिका हुन्छ, म त तरिका भनिदिन्छु है। पहिला तपाईँले ओपनिङ स्टक राख्ने, त्यहाँबाट डाइरेक्ट एक्सपेन्सेस लाउन थाल्ने, जस्तै direct material, direct wages, direct expenses, जे जे डाइरेक्ट छ त्यसमा तपाईँले टोटल त्यति जोडिदिने अनि क्लोजिङ स्टक घटाउने अनि फ्याक्ट्री ओभरहेडहरू जोड्ने, टोटल कस्ट आउँछ, टोटल कस्टमा प्रफिट जोडेर अर्को प्रोसेसमा ट्रान्सफर गर्ने, धेरै सजिलो छ, केही पनि छैन। यो त तपाईँलाई आइसक्यो भन्दा पनि हुन्छ, वास्तवमा मैले नगर्नुपर्ने हो, तपाईँले होइन सर ठिकै छ अब नगर्दा पनि हुन्थ्यो भन्नुभएको थियो, तर मैले यसो फेरि गरिदिएको नि है। ल ल प्रोसेस I account बनाउँदैछौँ भने आईमै जाने, सिधै आँखाले आईमै हेर्ने। मैले सबैभन्दा यसको फर्मेटिङ हुन्छ, सबैभन्दा पहिला ओपनिङ स्टक प्रायः दिएको हुन्छ लाउने, दिएको छैन भने परेन, नत्र भए दिएको हुन्छ लाउने। ओपनिङ स्टक भनेर प्रोसेस आईमा 20,000 लाउने। अब ल डेबिटपट्टि लाउने टु ओपनिङ स्टक। अब यो तिनवटा कोठो छ, तिनवटा कोठो मध्ये त्यो 20,000 कुन कोठोमा लाउने भन्ने सवाल हो। ओपनिङ स्टक र क्लोजिङ स्टक क्वेसन मध्येको आँखा चिम्मा गरेर याद गर्नु, टोटल कोलममा लाउनु, जहिले पनि टोटल कोलममा लाउने। ल पहिलो स्टेपमा प्रफिट, पहिलो स्टेपमा ओपनिङ स्टकमा प्रफिट कोलममा पैसा नै हुँदैन, ओपनिङ र क्लोजिङमै भने यो र यो जोडेर यति आउँछ भने अब यहाँ कस्ट कोलममा कति होला ल, प्रफिट चाहिँ 0 भने कस्ट कोलममा कति होला ल भन्नु त 20,000 हो, किनभने यो 0 प्लस कस्टमा 20,000 जोडेर टोटलमा आउने हो। फेरि यो जहिले पनि यो कस्टैको हो भन्ने कुरा चाहिँ नबुझ्नु, पहिला यसको हो भन्ने कुरा बुझ्नु, अरू फेरि कस्टैको भनेर बुझ्यो भने दोस्रो कोलमदेखि कस्टको निकाल्ने अर्कै आइडिया छ, त्यतिखेर फरक हुन्छ ल छोडिदिने। र त्यहाँबाट अरू जे जे खर्च जान्छ, मेटेरियल, वेजेस, एक्सपेन्सेसहरू जे जे कुरा दिएको हुन्छ लगाइदिने। डाइरेक्ट मेटेरियल दिन्छ 80,000को दिएको छ मेटेरियल 80,000। अब यो मेटेरियल वेजेस भन्ने खर्च हो, त्यो कस्ट हो, 80,000 कस्ट हो, प्रोफिटमा 0 नै हुन्छ, यहाँ पनि 80 नै हजार हुन्छ। खर्च त त्यो सबै कस्टको लम्बा लगाउने। ल डाइरेक्ट वेजेस 60,000, डाइरेक्ट वेजेस 60,000, त्यो यी सबै खर्च हुन्, यहाँ पनि यति नै हो, टोटलमा पनि 60 नै हुन्छ। ल दुइटै कोलामा सुई सुई राख्नु न, 60,000 दुइटै कोलामा सुई सुई राख्नु न। प्रोडक्सन ओभरहेड, अब ख्याल गर्ने, यति पहिला डाइरेक्ट डाइरेक्ट खर्च लाउने, ओपनिङ स्टकमा डाइरेक्ट खर्चहरू जोड्ने पहिला तपाईँले, direct material, direct wages, direct expenses भन्छ, यति तिनवटा कुरा हुन्छ जोड्ने। त्यस पछाडि क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई के भनेको छ, closing stock on prime cost पनि भन्न सक्छ, closing stock on total cost पनि भन्न सक्छ। भोलिदेखि जस्तै तपाईँले अर्को क्वेसन गर्नुभन्दा अगाडि पनि यही भिडियो एकचोटि चाहिँ हेर्नु, मैले सबै कुरा भनिदिएको हुन्छु। क्लोजिङ स्टकको सवालमा यहाँ closing stock on prime cost भनौँ, सपोज अर्को क्वेसन हेरौँ त, खोइ त अर्को क्वेसन हेरौँ त, 2080मा पनि closing stock valued at prime cost भनौँ। क्लोजिङ स्टक चाहिँ दुई खाले हुन्छ, तपाईँको क्वेसनमा हेर्दै जानुहोस्, closing stock on prime cost पनि भन्न सक्ला, closing stock on total cost पनि भन्न सक्ला, त्यो कुरा याद गर्नु। Closing stock on prime cost भनौँ भने तपाईँले के गर्ने भने यो ओपनिङ स्टकमा डाइरेक्ट डाइरेक्ट खर्च जोडिदिने अनि ओभरहेड जोड्नुभन्दा अगाडि नै क्लोजिङ स्टक घटाउने। Closing stock on prime cost भनौँ भने यो क्वेसनमा कतै ओभरहेड भन्न खर्च दिएको हुन्छ, त्यो इन्डाइरेक्ट खर्च हो। इन्डाइरेक्ट खर्च गर्नुभन्दा अगाडि नै तपाईँले के गर्ने, क्लोजिङ स्टक घटाउने। अनि अर्को closing stock on total cost भन्छ, प्राइम कस्टको ठाउँमा टोटल कस्ट भन्छ। Closing stock on total cost भनौँ भने के गर्ने भने डाइरेक्ट ओभर सबै खर्चमा प्रोडक्सन ओभरहेड पनि जोड्ने, ओभरहेड पनि जोड्ने अनि टोटल जोडिसकेको खर्च पछाडि मात्रै क्लोजिङ स्टक घटाउने। ल अब फेरि है दुईवटा कुरा, फेरि क्लोजिङ स्टकको दुईवटा कुरा भन्छ, closing stock on prime cost अथवा closing stock on total cost भन्न सक्छ। Closing stock on prime cost भनौँ भने क्लोजिङ स्टक घटाउनुपर्छ, कतिखेर घटाउने, यो ओभरहेड घटाउनुभन्दा अगाडि, ओभरहेड लाउनुभन्दा अगाडि, ओभरहेडभन्दा अगाडि क्लोजिङ स्टक घटाउने। अनि Closing stock on total cost भनौँ भने यो ओभरहेड लगाइसके पछाडि मात्रै घटाउने। अब हामीलाई प्राइम कस्ट भनेको छ भने यो ओभरहेड खर्च नलाइकन त्योभन्दा अगाडि नै क्लोजिङ स्टक घटाउने। यदि पहिला खर्च जोड्यो, ओपनिङ स्टकमा डाइरेक्ट खर्च जोड्ने, ओपनिङ स्टकमा डाइरेक्ट खर्चहरू यति जोडिसके पछाडि लगाइदिनुहोस् तपाईँले, यहाँ टोटल निकालिदिनुहोस्, कति आउँछ 1,60,000, यो खाली। ल लेस गरिदिने क्लोजिङ स्टक, क्लोजिङ स्टक छ 50,000 छ। यहाँ पनि यो अब फर्स्ट प्रोसेसमा क्लोजिङ स्टक र ओपनिङ स्टक एमाउन्ट भनेको टोटलमा लाउने, कस्टमा पनि त्यति नै लगाइदिने, प्रोफिट कोलममा हुँदैन। ल क्लोजिङ स्टकको घटाइदिने। अब यो हेर्ने हामीले डाइरेक्ट ओपनिङ स्टकमा डाइरेक्ट खर्च जोड्यो अनि क्लोजिङ स्टक घटायो, यति गरेर आएको एमाउन्टलाई हामी प्राइम कस्ट भन्छौँ। प्राइम कस्टभन्दा मुनिबाट मात्रै के गर्ने, ओभरहेड जोड्ने। जे जे ओभरहेड भन्छ, हामीलाई प्रोडक्सन ओभरहेड दिएको छ 40,000, यो चाहिँ अब यहाँ जोड्ने 40,000 खर्च हो, टोटलमा पनि हुन्छ कस्टमा पनि लगाइदिनु हुन्छ। खर्च जति सबै पहिला कस्टमा लगाउने अनि प्रोफिटमा चाहिँ खाली खाली भएकोले टोटलमा पनि त्यति राखेको है। हुन चाहिँ पहिला कस्टैमा राखेको हो, कस्टैमा राख्ने पहिला, अनि प्रोफिटमा शून्य भएकोले यो प्रोफिट र कस्ट जोडेर टोटल आउने हो, त्यही भएर यो शून्य प्लस 40,000 गरेर 40,000 आएको हो। गुड, कति राम्रो क्वेसन। क्लोजिङ स्टक मात्रै भनौँ भने क्लोजिङ स्टक भनौँ, ओन प्राइम कस्ट पनि भनेन, ओन टोटल कस्ट पनि भनेन भने जहिले पनि ओन प्राइम कस्ट हो भन्ने बुझ्ने, जहिले पनि प्राइम कस्टमै हो भन्ने कुरा बुझ्ने। ल प्राइम कस्टसम्म सबै डाइरेक्ट खर्च आउँछ, अनि एट प्रोडक्सन ओभरहेड भनेको इन्डाइरेक्ट खर्च, डाइरेक्ट प्लस इन्डाइरेक्ट जोड्दाखेरि तपाईँलाई टोटल कस्ट आउँछ। ल जोडिदिने, टोटल कस्ट आउँछ, कति आउँछ 1,10,000मा 40, 1,50, 1,50,000, अनि यहाँ खाली छ। टोटल कस्ट आयो भने एड गरिदिने, प्रोफिट गरिदिने, टोटल कस्टमा प्रोफिट गरिदिने। प्रोफिट प्रोसेस आईबाट हामीले वस्तु कहाँ लान्छौँ भनौँ त आइआईमा ट्रान्सफर गर्ने हो नि हो। अब आईबाट ट्रान्सफर गर्दाखेरि चाहिँ कतिमा ट्रान्सफर गर्ने भनेछ, the output of process I is transfer to process II at a profit of 20%, 20% profit राख्ने। अब प्रोफिट पनि दुईवटा प्राइसमा भन्छ, एउटा प्रोफिट अन कस्ट प्राइस, अर्को प्रोफिट अन ट्रान्सफर प्राइस भन्न सक्छ। हामीलाई यो प्रोफिट अन प्रोफिट केमा भनौँ, अन कस्ट प्राइस कि ट्रान्सफर प्राइस? कस्ट प्राइस भन्न सक्छ। अब यसमा चाहिँ नोट लेखाइदिन्छु। प्रोफिट अन कस्ट प्राइस भनौँ भने कस्ट जोडेर प्रोफिट अन भनेर कस्टको आधारमा प्रोफिट निकाल्यो भने हामी अलरेडी यहाँ कस्ट निकालेका हुन्छौँ, यही कस्टबाट प्रोफिट निकाल्ने भनेको, त्यही भएर total cost into profit divide by 100 गरिदिने। फेरि प्रोफिट अन ट्रान्सफर प्राइस अथवा प्रोफिट अन सेल्स प्राइस भनौँ भने चाहिँ total cost into profit divide by 100 minus profit गरिदिने हुन्छ कि हुँदैन? आईबाट आईमा ट्रान्सफर गर्दाखेरि प्रोफिट भनेर 20% अन कस्ट प्राइस, ल 20% अन कस्ट प्राइस भनौँ भने तल्लो कि माथिल्लो फर्मुला लाग्छ? माथिल्लो लाग्छ। फेरि अब प्रोफिट निकाल्नु पर्यो हामीले, प्रोफिट कसरी निकालिदिने? टोटल कस्ट, टोटल कस्ट भनेको यही टोटल कस्ट, ल टोटल कोलमको टोटल कस्ट यो 1,50,000, 20% हो, 20 बाई 100 कति आउँछ? 30,000। प्रोफिट हो नि त, प्रोफिट हो भन्दा अब प्रोफिट कोलममा राख्नु पर्यो परेन? अरे गुड, ल प्रोफिट कोलममा राख्ने। अनि प्रोफिट भन्ने बित्तिकै कस्ट त होइन होला नि त, फेरि प्रोफिटलाई कस्ट मानिन्छ त मानिन्न नि त फेरि। जस्तै यी सबै खर्चहरूलाई कस्ट मानेर प्रोफिट नमाने जस्तै प्रोफिट भन्ने चाहिँ डाइरेक्ट प्रोफिट हो नि, कस्ट होइन। प्रोफिट हो भने कस्टमा जिरो हुन्छ, प्रोफिट प्लस कस्ट प्राइस जोडेर टोटल आउने हो, 30 प्लस 0 गर्दाखेरि 30,000 आउँछ। बुझ्नुभयो नि यो? टोटलमा चाहिँ किन भइछ भने प्रोफिट र कस्ट कोलम जोडेर टोटल कोलममा आउने, यहाँ 30 प्लस 0 गर्दाखेरि 30,000। ल अब त कति सजिलो, ए यो आयो भने त तपाईँ यस्तो खाले हिसाब आयो भने त तपाईँ त भाग्यमानी, भाग्यमा श्री लेखेर आएको भन्ने कुरा बुझ्नु न बरु, हो कि होइन भन्नु त? भाग्यमा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? ए यो म्याक्सिमम् यही आएको हुन्छ, यही आइरहेको हुन्छ यार। ल अब के अरे टोटल कस्टमा प्रोफिट जोडे पछाडि ल ट्रान्सफर प्राइस भन्ने, किन ट्रान्सफर पहिलोबाट दोस्रोमा ट्रान्सफर गर्ने हो नि त यहाँ है। ल अब ट्रान्सफर प्राइस लाउनु त कति आउँछ? 1,50,000मा 30 जोड्ने 1,80,000, 1,50,000मा 0 1,50,000, यहाँसम्म 0 थियो त्यसमा 30 जोड्यो 30,000। हेर्नु त प्रोफिट प्लस कस्ट जोड्दाखेरि टोटल जति आउँछ 30 प्लस 1,50,000 जोड्दाखेरि 1,80,000 हो कि होइन? यो प्राइस यतापट्टि पनि ल्याएर जस्ताको तस्तै राख्नु, यहाँ 1,80,000, यहाँ 1,50,000। अनि सुन्नु न हामी यस्तो त नि ब्रो, ल त्यसो भने बाई प्रोसेस आईबाट कुन प्रोसेसमा लाने? आइआईमा लाने छ अरे। अर्को प्रोसेस जुन हो त्यही लाने, बाई प्रोसेस आइआई अकाउन्ट भन्ने। कुन पैसा लाने भन्दाखेरि जुन ट्रान्सफर प्राइस हो त्यही ट्रान्सफर, पहिलोबाट दोस्रोमा ट्रान्सफर गर्ने भनेको यही हो, यही लाने। कुनै पनि क्वेसनमा कहीँ पनि जाने केही पनि चढ्दैन, सोच्नु पनि पर्दैन क्या यहाँ, किनभने क्रेडिट साइड भनेको यसमा युनिट स्युनिट केही हुँदैन, लस गेनका कुरै हुँदैन। डेबिटमा खर्च राखिन्छ, खर्च पनि यति नै हो। अनि त्यही खर्च आएर टोटल खर्चमा केही प्रोफिट राख्छ, त्यो जुन प्रोसेसमा काम गरेको त्यसले आफूले केही प्रोफिट राख्छ, अनि त्यति भ्यालु बराबरको सामान अर्को प्रोसेसलाई हालिदिन्छ, अनि पहिलो प्रोसेसबाट यति भ्यालुको सामान आयो है पठाइयो है भनेर अर्को प्रोसेसमा पठाएको देखाएको सेयरमा अरू केही गर्नु परेन। ओके, प्रोसेस आइआई एकाउन्ट जाने। प्रोसेस आइआईमा डेबिटपट्टि सबैभन्दा पहिला के लेख्ने? प्रोसेस I account भनिदिने। प्रोसेस आईबाट आएको कुरा राख्ने। जुन प्रोसेस आईबाट आइआईमा ट्रान्सफर गर्दाखेरि कति ल्याइएको थियो? आइआई प्रोसेस आईबाट आइआईमा ट्रान्सफर गर्दा 1,80,000, 1,50,000 र 30,000। 1,80,000, 1,50,000 र 30,000। अब बुझ्नु, अब ख्याल गर्नु है। अब प्रोसेस आईबाट सामान आउँदाखेरि प्रोफिटमा, प्रोसेस आईबाट आइआईमा सामान पठाउँदाखेरि प्रोफिट जोडेर पठाएको छ भने अब आइआईदेखि अथवा दोस्रो प्रोसेसदेखि चाहिँ ओपनिङ स्टक र क्लोजिङ स्टकमा पनि प्रोफिट हुन्छ, किनभने त्यो पहिल्यै प्रोसेसबाट आएको सामानहरू हो तिनीहरू, पहिलो प्रोसेसबाट दोस्रोमा पठाउँदाखेरि प्रोफिट जोडेर पठाएको हुन्छ। त्यही भएर पहिलो प्रोसेसमा ओपनिङ स्टक क्लोजिङ स्टकमा कहिले प्रोफिट हुँदैन भने दोस्रो प्रोसेसदेखि चाहिँ ओपनिङ स्टक र क्लोजिङ स्टक दुवैमा के हुन्छ, प्रोफिटको एमाउन्ट पनि हुन्छ। यति कुरा बुझ्ने ल। प्रोसेस आइआई भनेको यहाँ छ। प्रोसेस आइआईमा ओपनिङ स्टक कति रहेछ? 30,000 रहेछ हो। ओपनिङ ल भन्ने मैले तपाईँलाई सिकाएको छु, ओपनिङ स्टक र क्लोजिङ स्टक जहिले पनि प्रोफिट कोलममा राख्ने कि कस्टमा कि टोटलमा राख्नु भनेको छु मैले? टोटलमा भनेको छु जहिले पनि। ओपनिङ स्टक भन्दा अघि पनि 20,000 मैले टोटलमा राखेको थिएँ, यो 30,000 पनि टोटलमा राख्ने। ओपनिङ स्टक 30,000 टोटलमा। अब चाहिँ तपाईँले पहिलो प्रोसेसबाट दोस्रो प्रोसेसमा सामान साट्दाखेरि प्रोफिट जोडेर साटेको छ भने अब दोस्रो प्रोसेसको ओपनिङ स्टक भनेको पहिलो प्रोसेसबाट आएको, त्यसमा पनि प्रोफिट छ भन्ने कुरा बुझ्नु। अब प्रोफिट कति होला भन्ने कुरा प्रायः दिएकै हुन्छ। Inter process profit, inter process भनेको एउटा प्रोसेसबाट अर्को प्रोसेसमा ट्रान्सफर गर्दाखेरिको profit on opening stock, inter process profit on opening stock. पहिलो प्रोसेसबाट दोस्रो प्रोसेसमा ट्रान्सफर गर्दाखेरि चाहिँ त्यो प्रोफिट चाहिँ ओपनिङ स्टकमा कति छ अरे? यहाँ पहिलो प्रोसेसमा छैन, पहिलो प्रोसेसबाट दोस्रोमा ट्रान्सफर गर्दाखेरि प्रोफिटमा गरेको छ भने पहिलो प्रोसेसबाट दोस्रो प्रोसेसमा ट्रान्सफर गर्दाखेरि त्यो इन्टर प्रोसेसको प्रोफिटमा चाहिँ ओपनिङ स्टकमा चाहिँ कति छ अरे? 5,000 छ अरे। भनेको इन्टर प्रोसेस भनेको चाहिँ एउटा प्रोसेसबाट अर्को प्रोसेसमा सामान पठाउने सिलसिलामा ओपनिङ स्टकमा चाहिँ प्रोफिट भन्ने पैसा चाहिँ 5,000 छ अरे क्या। ओपनिङ स्टक चाहिँ प्रोफिट कोलममा कति राख्ने अरे? यो दिएकै हुन्छ। के भन्न दिन्छ? Inter process profit on opening stock भनेर दिएकै हुन्छ। 25,000 डिफ्रेन्ट निकालिदिने। यो र यो जोडेर यो आउँछ भने यो र यो छ भने घटाएर निकालिदिने। केही समस्या? केही समस्या छैन। समस्या हुने पनि मैले बनाएको छैन। ल, ओपनिङ स्टक भयो, यो प्रायः दिन्छ, दिएकै हुन्छ जहिले पनि। अब अर्को डिरेक्ट मेटेरियल र डिरेक्ट वेजेस भनेर दुईवटा खर्च थियो, 60 र 40। To direct material to direct wages, to direct material to direct wages कति कति छ भन्नुहोस् त। अब मेटेरियल भन्दा सबै त कस्ट हो नि होइन र? कति आउँछ? कति? ल, प्रोफिट त खाली हो नि त, किनभने डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस भन्दा कस्ट हो।
अब कस्ट भन्ने कुरो कहीँ पनि प्रफिटमा हुन्छ र हुँदैन नि त। ल गर्नु त सबै जोड्नु त कति आउँछ? बिचको 3,10,000, 2,75,000 र 35,000 यति हो नि हो। लेस क्लोजिङ स्टक, क्लोजिङ स्टकको भ्यालु कति अरे भन्नु त मलाई? क्लोजिङ स्टक भन्दा प्रोसेस आइआईमा 60,000, 60,000 भनेको अब यो तिनवटा कोलम मध्येमा कुन कोलममा लाउने? यो कोलममा लाउने। अब यो यसमा भयो, यो दुईटा मध्येमा एउटामा लाउने चाहिँ कति भन्न छैन। अब यो प्रोफिटमा हुन्छ, यो प्रोफिट कोलममा क्लोजिङ स्टक एमाउन्ट हुन्छ कि हुँदैन? पहिलो स्टेपमा त हुँदै हुँदैन ओपनिङ र क्लोजिङमा। दोस्रो स्टेपमा चाहिँ ओपनिङमा पनि थियो, क्लोजिङमा पनि हुन्छ। ओपनिङको त डाइरेक्ट दिएको थियो, क्लोजिङको दिएको छैन। यो प्रोफिट कोलममा कति हुन्छ भनेर, तर हुन चाहिँ हुन्छ। अब यो निकाल्नुपर्छ। यो निकाल्न के गर्ने भने वर्किङ नोटमा जाने, क्लोजिङ दोस्रो स्टेपदेखि मात्रै चाहिन्छ यो क्लोजिङ स्टक अन। ल भन्नुहोस् मलाई, कस्ट कोलमको निकालिदिउँ कि प्रोफिट कोलमको निकालिदिउँ? म कस्ट कोलमको निकालिदिन्छु, प्रोफिट कोलम त दुईवटा मध्येको एउटा कोलमको निकाले पछाडि अर्कोको जुन पनि निकाल्न सकिन्छ। ओके, म कस्टकै निकालिदिन्छु। Closing stock on cost column, cost कोलमको closing stock निकाल्ने इक्वल्स टु है के गर्ने भन्दाखेरि amount of closing stock, closing स्टकको amount divided by total value of total column into, हामीले कस्ट कोलमको निकाल्न के गर्ने भन्दाखेरि total value of cost column, यो फर्मुला लेख्नु। अब लाउने एमाउन्ट अफ क्लोजिङ स्टक भनेर जुन हामीले क्लोजिङ स्टकको एमाउन्ट दिएको छ नि 60,000 प्रोसेस आइआईमा, त्यही लगाइदिने है। एमाउन्ट अफ क्लोजिङ स्टक भनेको हामी दोस्रो प्रोसेसमा छौँ, दोस्रो प्रोसेसमा क्लोजिङ स्टक एमाउन्ट जुन क्वेसनमा 60,000 दिएको छ त्यो लगाइदिने। अब यो 60,000 भनेको कुन कोलममा लाग्यो? टोटल कोलममा हो। यो 60,000लाई टोटल कोलमको हेर्नु है, यो टोटल कोलमको यो टोटल भ्यालुले 3,10,000ले भाग गरिदिने। कुन अरे? टोटल कोलमको यो टोटल भन्ने भ्यालु, क्लोजिङ स्टक घटाउनुभन्दा अगाडि जुन टोटल निस्किन्छ नि हामीलाई, हो त्यो भ्यालुले भाग गरिदिने। यो भनेको टोटल कोलमको भ्यालुले भाग गरिदिने। हामीलाई कुन कोलमको चाहिएको? हामीलाई कस्ट कोलमको लागि चाहिएको हो नि हो। यो कस्ट कोलमको यो टोटल भ्यालु यो कस्ट कोलमकोले मल्टिप्लाई गरिदिने 2,75,000। के गर्ने बुझ्नु है, क्वेसनमा दिएको सेकेन्ड प्रोसेसको क्लोजिङ स्टक एमाउन्टलाई जस्ट क्लोजिङ स्टक घटाउनुभन्दा अगाडि जस्ट जुन टोटल निकालेको हुन्छौँ त्यो टोटल कोलमको टोटलले भाग गरिदिने, कस्ट कोलमको टोटलले मल्टिप्लाई गरिदिने। कस्ट कोलमको निकाल्न कस्ट कोलमको टोटलले मल्टिप्लाई गरिदिने। ओके ल कति आउँछ? 53,226। यो कुन कोलममा? क्लोजिङ स्टक कुन कोलममा? कस्ट कोलममा। 53,226, 53,226। अब प्रोफिट कोलम चाहियो। टोटलमा कस्ट घटाएर प्रोफिट आउने हो। त्यसो भने तपाईँले यो के गर्ने भन्दाखेरि यसमा यो घटाउँदा कति आउँछ? 6,700 यति आउने। ल यहाँसम्म कसैलाई केही समस्या छ? छैन नि। ल के भन्नुभयो सुनिनु। ल घटाउनु छ, क्लोजिङ स्टक घटाउनु त कति आउँछ? प्राइम कस्ट यति आयो भने अब एड गरिदिनु तपाईँले। के गरिदिनु? एड के गरिदिनु? ओभरहेड। के ओभरहेड छ हामीलाई? प्रोडक्सन ओभरहेड हो। प्रोडक्सन ओभरहेड भनेर 20,000 छ त जोडिदिने। ओभरहेड भन्ने बित्तिकै यहाँ हो, प्रोफिटमा हुँदैन, टोटलमा पनि 20,000 हुन्छ। अब गर्नुहोस् तपाईँले, यति गर्दाखेरि के आउँछ हामीलाई? टोटल आउँछ, टोटल कस्ट आउँछ। कति आउँछ ल? यो 2,70,000, 2,41,774, 28,226 यति आयो।
टोटल कस्टमा के गर्ने? 8 प्रोफिट जोडिदिने। अब प्रोफिट भनेको छ, प्रोफिट कति भनेको छ भन्दाखेरि प्रोसेस आईबाट अब अर्कोमा ट्रान्सफर गर्दाखेरि प्रोफिट कति भनेको छ हेर्नुहोस् त। Process II to finish stock, process आइआईबाट finish स्टकमा लाँदाखेरि प्रोफिट 25% लाने, कुन प्राइसमा? ट्रान्सफर प्राइसमा। ट्रान्सफर प्राइसमा 25% लाने भनेको छ तपाईँलाई। ट्रान्सफर प्राइसमा 25% लाने, प्रोफिट चाहिँ 25%। तर अघि हामीलाई कस्ट प्राइसमा थियो भने केमा भनौँ? ट्रान्सफर प्राइसमा भनौँ। अब मैले तपाईँलाई फर्मुला के लाउने अरे, कस्ट प्राइसमा भनेको थियो भने total cost into profit by 100, transfer प्राइसमा भनौँ भने total cost into profit divide by 100 minus profit हो कि होइन यो? अब लाउनुहोस् ल, प्रोफिट भनेको टोटल कस्ट कति? 2,70,000 टोटल कस्ट इन्टु प्रोफिट भनेको कति पर्सेन्ट अरे? 25 डिभाइड बाई 100 माइनस 25। यो तपाईँले मुनिबाट चाहिँ जस्तै अब इक्जाम के अरे हान्दाखेरि क्यालकुलेटरमा किन माइनस 25 आयो भन्नु त, ट्रान्सफर प्राइसमा भनेकोले चाहिँ 100मा प्रोफिटको पर्सेन्टेज पनि घट्छ। ल अब क्यालकुलेटरमा हान्दा 2,70,000 इन्टु 25 डिभाइड बाई 75 हान्नु कति आउँछ? प्रोफिट हो नि यो 90,000, यहाँ कस्टमा हुँदैन, यहाँ पनि 90,000। ठिक छ कि छैन ल भन्नुहोस् मलाई। ल यहाँसम्म कसैलाई केही कन्फ्युजन भयो? कुछ गडबड है और नहीं है? ए क्लोजिङ स्टक हो भइहाल्छ त। जस्तै यो एमाउन्टमा यसले भाग गरेर यसले मल्टिप्लाई गरे जस्तै यो एमाउन्टमा यसले भाग गरिदिनु, यसले मल्टिप्लाई गर्नु, क्लोजिङ स्टक एमाउन्ट आइहाल्छ त। प्रोफिट कस्टमा प्रोफिट जोडेर ट्रान्सफर प्राइस निकाल्ने कति आउँछ? 2,70,000मा 90, 3,60,000 हो, 2,41,774। अब 90मा 28 गर्दाखेरि कति आउँछ? ल यति आयो। अनि यहाँ पनि 3,60,000 1 2 3 24,000, 2,41,774, 1,18,226 यति आयो। ल अब हेर्नु है प्रोसेस I, जस्तै हामीले प्रोसेस I बनाउँदाखेरि आईबाट आइआईमा ट्रान्सफर गर्ने भएकोले आइआई लेखेको थियौँ। अब प्रोसेस आइआई जाउँ, प्रोसेस आइआईबाट कहाँ ट्रान्सफर गर्ने भनेको छ क्वेसनले भनिदिएकै छ हेर्नु त, प्रोसेस आइआई टु फिनिस स्टकमा ट्रान्सफर गर्ने भनेको छ हो। लास्टको प्रोसेसलाई चाहिँ फिनिस स्टकमा लान्छ बाई के लेख्ने? फिनिस स्टक अकाउन्ट। ल यति गरिदिने, यही पैसा लगाइदिने 3,60,000। अब हामीले finish stock account बनाउनु पर्नेछ है, फिनिस स्टक अकाउन्ट बनाउनु पर्नेछ, त्यो हेर्छौँ ल। डेबिटमा टु कतिवटा प्रोसेस थियो, जस्ट अघिल्लो प्रोसेस हामीलाई हेर्नु त सुरुमा आई थियो, आइसकेर आइआई आयो, आइआई पछाडि फिनिस स्टक छ भने टु प्रोसेस आइआई। अब फिनिस स्टक हेर्नुहोस् त, प्रोसेस आइआईको सिआर साइडमा बाई फिनिस स्टक एकाउन्ट भनेको थियौँ नि त, भनेको प्रोसेस आइआईबाट चाहिँ प्रोसेस आइआईमा उत्पादन भएका वस्तुहरूलाई फिनिस स्टकमा लाने भनेको थियो। फिनिस स्टकमा 3,60,000 टोटलमा, कस्टमा 2,41,747 सरी 74, प्रोफिटमा 1,18,226 यति छ भने अब यसलाई हामीले कहाँ लाने? फिनिस स्टकमा लाने डेबिटपट्टि। तर के भनेर लाने? फिनिस स्टकमा कुन स्टकबाट ट्रान्सफर गरेको? प्रोसेस आइआईबाट हो, हो कि होइन? भने टु प्रोसेस आइआई भनेर फिनिस स्टकमा लगेको तिनवटा एमाउन्ट लाने। याद गर्नु मलाई भन्नु है, म लेख्छु ल। टु प्रोसेस आइआई अकाउन्ट टोटलमा कति छ भन्नु त? 3,60,000। अनि कस्टमा अझ कस्टमा 3,41,000, 2,41,774। प्रोफिटमा 1,18,226। फिनिस स्टकमा प्रोसेस आइआईबाट आएको फिनिस स्टकको पैसा यति राख्यौँ। अब फिनिस स्टकमा भनेको सामानहरू केही किनेको हुँदैन, तर ओपनिङ स्टक हुन्छ क्या। ओपनिङ स्टक भनेको फिनिस स्टकमा पनि ओपनिङ स्टक हुन्छ। अब ओपनिङ स्टक हेर्ने, फिनिस स्टकमा ओपनिङ स्टक कति छ हेर्ने, फिनिस स्टकमा ओपनिङ स्टक कति छ यहाँ प्रोसेस I process II. ल फिनिस स्टकको बारेमा इन्फर्मेसन दिएन, नत्र भए क्वेसनमा यसरी पनि इन्फर्मेसन दिन्छ क्या। हेर्नु है, जस्तै 80को क्वेसन हेर्नुहोस् त, प्रोसेस I अनि फिनिस स्टक भनेर फिनिस स्टकको पनि ओपनिङ स्टक भनेर यसरी दिन्छ। जस्तै यसरी फिनिस स्टक भनेर फिनिस स्टकमा पनि ओपनिङ स्टक दियो भने फिनिस स्टकको ओपनिङ स्टक टोटलमा लाउने, अनि inter process profit on opening stock भनेको चाहिँ ओपनिङ स्टकको प्रोफिट कोलममा भनेर यो पैसा राख्ने। जस्तै ओपनिङ स्टक भनेर फिनिस स्टकको टोटल कोलममा 40,000 राख्ने यो, अनि ओपनिङ स्टकको प्रोफिट कोलममा 10,000 राख्ने, यो दुईटाको बिचको कस्टमा 30,000 राख्ने। यसरी फिनिस स्टकको ओपनिङ स्टक भनेर यसरी इन्फर्मेसन दिएको छ भने त्यो त्यसरी लाउनुपर्छ। तर हाम्रो अहिलेको 81को क्वेसनमा त फिनिस स्टकको ओपनिङ र क्लोजिङ कहीँ दिएन नि, त्यो त हेर्नु त कहीँ छ छैन, तर छ भने चाहिँ लाउनु पर्ने हुन्छ। म फर्मेटमा चाहिँ ओपनिङ स्टक पनि हुन्छ भनेर लेख्न चाहिँ लेखिदिइराख्छु यो क्वेसनमा चाहिँ। ल, ओपनिङ स्टक छ भने लाउने, नत्र परेन। ओपनिङ स्टक लाउने, यो छ भने लाउने, केही छैन क्वेसनमा दिएको छैन, छ भने लाउनुपर्छ। अनि यो फिनिस स्टकमा चाहिँ नि, फिनिस स्टक भनेको वस्तु तयारी भएको, उत्पादन भएको वस्तु जम्मा गरेर राखेको क्या। अब यहाँ मेटेरियल जस्तै क्वेसनमा जस्तै प्रोसेस I र आइआईमा जस्तै material, direct wages, production overhead यस्ता केही हुँदैन। फिनिस स्टकमा चाहिँ जस्ट के हुन्छ, अघिल्लो प्रोसेसबाट ल्याएको राखिन्छ, अनि ओपनिङ र क्लोजिङ यति कुरा मात्रै हुन्छन्, अरू केही पनि हुँदैनन्। ठिक छ, ठिक छ, ठिक छैन? ल, अब प्रोसेस आइआईमा अघिल्लो प्रोसेसबाट ल्याएको सामानमा ओपनिङ स्टक जोड्यो भने हामीलाई आएको पैसालाई कस्ट अफ गुड्स एभाइलेबल भनिन्छ। अहिले म्युट गरेर मम्मीलाई बोलाउनु न। ल, यति आयो कस्ट अफ गुड्स एभाइलेबल। ठिक छ, ठिक छैन यहाँसम्म? यो ओपनिङ स्टकमा पैसा कसरी राख्ने भन्ने कुरा अघि मैले सिकाइहालेँ, बुझ्नु पनि। ओपनिङ स्टकको सपोज क्वेसनमा फिनिस गुड्सको पनि ओपनिङ स्टक दियो भने कसरी दिन्छ, इन्फर्मेसन फिनिस स्टक भनेर यसरी दिन्छ, अनि ओपनिङ स्टक भनेर दिएको पैसा यो टोटल कोलममा लाउनु, अनि तलको यो भनेको चाहिँ ओपनिङ स्टकको प्रोफिट कोलममा लाउने पैसा यो, अनि यो दुईटाको डिफरेन्ट निकालेर कस्ट कोलममा लाउने ओपनिङ स्टकको, यसरी दियो भने ल हुन्छ, ओके। ल, कस्ट अफ गुड्स एभाइलेबलमा लेस गर्नुहोस् क्लोजिङ स्टक, क्लोजिङ स्टक हटाउने। क्लोजिङ स्टक अब हेर्नु त क्वेसनमा क्लोजिङ स्टक दिएको छ कि छैन हामीलाई? क्लोजिङ स्टक हेर्ने त, क्लोजिङ स्टक दिएको छ कि छैन? ए 81 भनेको यो क्लोजिङ स्टक भनेर फिनिस गुड्सको क्लोजिङ स्टक कहीँ दिएको छ कि छैन? माथि हेर्नुहोस् त, कतै दिएको छ कि छैन? दिएको छ छैन? दिएको छैन भने तल पढ्दै जाने, ल हेर्दै जाने। यो output of process I transfer to process II, आईबाट आइआईमा transfer गरेको 20% प्रोफिट कस्ट प्राइसमा राखेर, यो त हिजो गरिसकेको नि हो। अनि in that of process II to finish stock, process आइआईबाट finish स्टकमा लागेको 15% प्रोफिट ट्रान्सफर प्राइसको आधारमा, यति इन्फर्मेसन हिजै चढाइसकेको। अब the factory sold 80% of the finish goods for 4,20,000। फ्याक्ट्रीले चाहिँ 80% गुड्स, फ्याक्ट्रीसँग भएको गुड्सको 80% गुड्स, हेर्छ है, factory sold 80% of the finish goods, फ्याक्ट्रीसँग भएको फिनिस गुड्सको चाहिँ 80% बेच्यो अरे, जति उसँग सामान थियो त्यसको 80% बेच्यो अरे 4,20,000मा, 80% सामान चाहिँ 4,20,000मा बेच्यो अरे। अब यसको मतलब उसले बेचेको सामान 80% हो, जम्मा सामानको 80% बेच्यो भने क्लोजिङ स्टकको अर्थ के हो मलाई भन्नु भन्नु? क्लोजिङ स्टकको अर्थ के हो? बिक्री नभएर बचेको सामान हो नि क्लोजिङ स्टक भनेको, हो कि होइन भन्नु त? बिक्री नभएर बचेको सामान हो कि होइन भन्नु त? हो। अब हेर्नु न, तपाईँले फ्याक्ट्रीले चाहिँ 80% सामान बेच्यो भने नबेचेको सामान चाहिँ कति हो? क्लोजिङ स्टक चाहिँ कति हो? 20%। 80% बेच्यो भने सोल्ड चाहिँ फ्याक्ट्रीले 80% सोल्ड गर्यो भने 20% चाहिँ अनसोल्ड हो, 20% चाहिँ अनसोल्ड हो। अनसोल्ड भनेकै क्लोजिङ स्टक हो, अनसोल्ड भनेकै क्लोजिङ स्टक हो। ल, अब त्यसो भने अनसोल्ड भनेको क्लोजिङ स्टक हो भने अब लाउनुहोस् तपाईँले, अनसोल्ड भनेको क्लोजिङ स्टक हो भने क्लोजिङ स्टक भनेर 80%। कुन पैसाको 80% राख्ने लु मलाई भन्नु त? फिनिस गुड्स भने नै 4,20,000को त होइन नि, फेरि 4,20,000को होइन है। हेर्नुहोस् है, the factory sold 80% of finish goods for 4,20,000 भनेको फ्याक्ट्रीले चाहिँ आफूसँग जति सामान थियो आफूसँग भएको सामानको चाहिँ 80% सामान चाहिँ बेच्दाखेरि 4,20,000मा बेचेको, 80% सामान चाहिँ यतिमा बेचेको, बेच्न चाहिँ यतिमा बेचेको, तर सामान चाहिँ कति हो भन्दाखेरि उसँग एभाइलेबल भएको सामानको 80%। यसको मतलब सामान चाहिँ कति बेच्छ भन्दाखेरि उसँग एभाइलेबल भएकोको 80% लाउने। ओके ओके, ल त्यसो भने 80% अफ फिनिस गुड्सको एभाइलेबलको 80% हो भने तिनटै कोलामा यो cost of goods available, हेर्नु न फिनिस स्टकमा एभाइलेबल भएको सामान भनेको यति यति हो। केही गर्नु 80% निकाल्ने एभाइलेबलको, यो कोठामा लाउँदा यही 3,60,000को 80% लाउनुहोस्, यसमा निकाल्दा यसकै 80%, यसमा निकाल्दा यसकै 80%, किनभने तिनटै कोलमको भ्यालु छ, आफ्नो कोलमको 80% हालिदिने। ठिक छ, ठिक छ, ठिक छैन? ल यत्तेरिको हो 20% 20% 80% त बेचेको त यार। ल 80% त बेचेको, क्लोजिङ स्टक त 20% हो नि त नि, 80% त हामीले बेचेको, 20% पो क्लोजिङ स्टक। ल लगाइदिने 3,60,000 सामान एभाइलेबल मध्येमा उसँग हामीसँग फिनिस गुड्समा एभाइलेबल भएको 3,60,000 मध्येमा 80% बेच्यो भने त क्लोजिङ स्टक त 20% हो नि त, लगाइदिनुहोस्। ल 3,60,000को 20% कति आउँछ? 72,000 हो। ल यति आयो। अब हेर्नुहोस् है, क्लोजिङ स्टक यो कोलममा निकाल्यो भने यो र योमा निकाल्ने तरिका तपाईँलाई थाहा छ। यो कोलममा निकाल्ने तरिका कति ल भन्नुहोस् त, यसमा यसले डिभाइड बाई गरिदिने, यसले मल्टिप्लाई गर्दा आइहाल्छ, अथवा त्यसो गरिरहनु परेन। क्लोजिङ स्टक 20% हो भने यसमा पनि 20% निकाल्नुहोस्, यसमा निकाल्दा यसकै 20, यसमा निकाल्दा यसकै 20 गर्दा भइहाल्छ। ल जस्तै हामीले अघिल्लो प्रोसेस आइआईमा चाहिँ क्लोजिङ स्टक यसमा 60,000 दिएको थियो, यसमा निकाल्न के गरेको थियौँ, 60,000मा यसले भाग गरेर यसले मल्टिप्लाई गरेर यो निकालेको थियौँ, यसमा यो घटाउँदाखेरि यो निकालेको थियौँ, थाहा छ नि अघिल्लो प्रोसेस आइआईको त। किनभने यसमा यो पैसा दिएको थियो, यो दुईटा निकाल्नु पर्ने थियो। तर हामीलाई त यो फिनिस स्टकमा त हामीलाई के दिएको छैन भन्दाखेरि फिनिस स्टकमा त हामीलाई फिनिस स्टकमा त यसको एमाउन्ट डाइरेक्ट दिएको छैन, जस्ट क्लोजिङ स्टक 20% भनेर हामीलाई थाहा थियो। 20% निकाल्दा यसको 20% यहाँ निकालिदियो भने यहाँ र यहाँ निकाल्नु पनि आफ्नो आफ्नै केही सिधा सिधाकै 20% निकाल्ने। केही एनी कन्फ्युजन कसैलाई? ल नो लाउनु त यसको 20% निकाल्नु त कति आउँछ? 48,000। अनि यसको पनि 20% निकाल्दा कति आउँछ? 23,645। फेरि हेर्नुहोस् है, यो दुईटा जोडेर यो जति आउनुपर्छ नि, फेरि यो र यो जोडेर यो जति आउनुपर्छ, आइहाल्छ। ल ल कस्ट अफ गुड्स एभाइलेबलमा यो क्लोजिङ स्टक घटाइदिनुहोस्, कस्ट अफ गुड्स सोल्ड आउँछ यहाँ 54,581। यहाँसम्म बुझिन्छ क्लियर? ल बुझिन्छ भने अब कस्ट अफ गुड्स सोल्ड आइसके पछाडि कस्ट अफ गुड्स सोल्ड भनेको हामीलाई बिक्री हुने सामानको कस्ट हो यो। यसमा हामीले 8 प्रोफिट राख्छौँ, कस्ट अफ गुड्स सोल्डमा 8 प्रोफिट राखेर हामी के गर्छौँ, सेल्स गर्छौँ, सेल्स निस्किन्छ। कस्ट अफ गुड्स सोल्डमा प्रोफिट जोड्यौँ भने अब हामीलाई सेल्स रेभिन्यू आउँछ। हेर्नु है, सेल्स रेभिन्यू निकाल्दाखेरि कसरी लाउने भने तपाईँलाई जस्तै अघि कुरा हामीले एउटा कुरा यहाँ के दिएको छ भने प्रोफिट लाउँदाखेरि ख्याल गर्नु है, प्रोफिट कसरी दिएको थियो भने नि हामीलाई जस्तै एउटाको प्रोफिट अर्कोमा लगेको छ। जस्तै हेर्नु त यहाँ तपाईँलाई क्वेसनले आईबाट आइआईमा ट्रान्सफर गर्दाखेरि 20% प्रोफिट, अनि आइआईबाट फिनिस गुड्समा ट्रान्सफर गर्दाखेरि 25% प्रोफिट भनेको छ। तर फिनिस गुड्सबाट चाहिँ सेल्स गर्दाखेरि यति प्रोफिट भनेको छैन। हामीलाई 80% सामान, the factory sold 80% of the finish goods, finish गुड्सको 80% सामान 4,20,000मा बेचेको छ भने पछाडि बेचेको पैसा त यतिमा बेचेको हो नि त, बेचेको पैसा यो हो नि त, यही हो सेल्स रेभिन्यू भनेको, बेचेको पैसा चाहिँ 4,20,000 हो, त्यही हो। भने तपाईँले कस्ट अफ गुड्स सोल्ड यो भइहाल्यो। सेल्स रेभिन्यू भन 4,20,000 चाहिँ त्यो बेचेको पैसा यहाँ भयो, 4,20,000 चाहिँ बेचेको पैसा यो टोटल कोलममा राख्ने, टोटल कोलममा सेल्स रेभिन्यू भन 4,20,000 राख्ने।
अब प्रोफिट कति आउँछ भने यो 4,20,000 र कस्ट अफ गुड्स सोल्ड 2,88,000को डिफ्रेन्स लगाइदिनुहोस्, प्रोफिट कति आउँछ? 1,32,000 प्रोफिट। यो प्रोफिट हो नि हो, यो प्रोफिट हो भने यहाँ खाली राखेर यो प्रोफिटमा 1,32,000 राख्नु, किनभने प्रोफिट भनेको प्रोफिटमै रहन्छ, यो कस्टको लम्बा रहँदैन। अब अरू निकाल्नुहोस्, यो 1,09,393,419 आउँछ, किनभने यहाँ प्रोफिट जोडेन, यसमा यो जोड, अनि प्रोफिटको लम्बा चाहिँ यसमा यो जोड्नु त कति आउँछ? कति? 2,36,581। ल यहाँसम्म कसैलाई केही समस्या छ कि छैन ल भन्नु त? यदि ठिक छ, यहाँसम्म कसैलाई केही समस्या छैन नि? ल त्यसो भने अब तपाईँले यो गर्नु है। ल यति भइहाल्यो। अब यता पनि तपाईँले बाई सेल्स रेभिन्यू भनेर राखिदिनु, यही लास्टको टोटल पैसा लगाइदिनुहोस् कति छ। त्यसो भने अब हामीलाई लास्ट टपिक्समा जाउँ है। न जति शीर्षक पढाएँ मैले तपाईँलाई एकदम जिरोदेखि पढाएको छु, नबिर्स नबिगार्नु नि फेरि। लास्ट 4 नम्बरको टपिक छ हामीलाई actual realise profit, actual realise profit निकाल्नु छ। ओके ल यति गऱ्यो भने तपाईँले इन्टर प्रोसेस प्रोफिटमा process I, process II, finish stock तिनवटा लेख्ने, अनि इन्टर प्रोसेस प्रोफिटको एमाउन्ट लेख्ने, यहाँ एमाउन्ट लगाइदिने। जस्तै कुन एमाउन्ट लाउने भन्दाखेरि ख्याल गर्नु है, प्रोसेस आईको लाउँदाखेरि, प्रोसेस आईमा लाउँदाखेरि यहाँ तपाईँले तल एकैचोटि प्रोफिट भनेर जुन 30,000 छ नि, प्रोसेस आईमा तल प्रोफिट 30,000 छ नि, हो त्यो 30,000 चाहिँ लगाइदिने यहाँ प्रोसेस आईको 30,000 यहाँ लगाइदिने। क्लियरै छ। अनि प्रोसेस आइआई भनेर त्यो प्रोफिट तल छ नि 90,000, प्रोसेस आइआईको प्रोफिट तल 8 प्रोफिट भनेर लास्टमा चाहिँ 90,000 छ नि, हो त्यो 90,000 प्रोसेस आइआईमा लाउने। अनि फिनिस स्टक एकाउन्ट भनेर जुन हामीलाई प्रोफिट भनेर 1,32,000 छ नि, 1,32,000 यहाँ लाउने। ल यति आयो। अब अनरियलाइज प्रोफिट भनेर तपाईँले ओपनिङ स्टक र क्लोजिङ स्टकको प्रोफिटमा लाउने। जस्तै भनेको प्रोसेस आइआईमा ओपनिङ स्टकमा प्रोफिटमा कति छ र क्लोजिङ स्टकमा प्रोफिटमा कति छ, यो भन्न खोजेको। प्रोसेस आइआईमा ओपनिङ स्टकको प्रोफिटको एमाउन्ट र क्लोजिङ स्टकको प्रोफिटको एमाउन्ट लाउने हो। त्यहाँ ओपनिङ पनि जिरो, प्रोफिट क्लोजिङ पनि जिरो छ। त्यही भएर तपाईँलाई प्रोसेस आईमा ओपनिङ स्टकको प्रोफिट पनि जिरो, क्लोजिङ स्टकको पनि जिरो छ। अब प्रोसेस आइआईको पनि ओपनिङ स्टक र क्लोजिङ स्टकको प्रोफिट लाउने, ओपनिङ स्टक र क्लोजिङ स्टकको प्रोफिट लाउने। प्रोसेस आइआईमा ओपनिङ स्टकको प्रोफिट र क्लोजिङ स्टकको प्रोफिट यो लगाइदिने, यो 5,000 र यो 6,774। ओपनिङ स्टकमा 5,000, क्लोजिङ स्टकमा 6,774 है। ओपनिङ स्टक र क्लोजिङ स्टकको प्रोफिटको एमाउन्ट लगाइदिने 5,000 र 6,774, 5,000 6,774। अब फिनिस स्टकको पनि तपाईँलाई फिनिस स्टकको पनि ओपनिङ स्टक र क्लोजिङ स्टकको प्रोफिटको एमाउन्ट लाउने। यो फिनिस स्टक भन्ने अकाउन्टको ओपनिङ स्टकको प्रोफिट खाली छ, क्लोजिङ स्टकको प्रोफिट 23,645। फिनिस स्टकमा ओपनिङ स्टकमा प्रोफिट खाली, क्लोजिङ स्टकमा प्रोफिट भनेको 23,000 कति अरे 645। ल यहाँ चाहिँ तपाईँ नझुकिने, यति निकाल्न तपाईँले नझुकिने, यहाँसम्म निकाल्न कसै नझुकिने हुन्छ कि हुँदैन? अब यति भएपछि तल टोटल निकालिदिने, टोटल निकाल्ने तल। अब पहिला टोटल एकछिनमा गरौँला। अब तपाईँले यो एक्चुअल रियलाइज, हामीलाई त क्वेसनले त एक्चुअल रियलाइज प्रोफिट निकाल्ने भनेछ, एक्चुअल रियलाइज प्रोफिटको यहाँ प्रोसेस आईको यो एमाउन्टमा ओपनिङको जोड दिने, क्लोजिङ घटाउने, यसमा ओपनिङ 0 क्लोजिङ 0, त्यही 30,000 नै भयो। अब प्रोसेस आइआईको एक्चुअल रियलाइज भनेको 90,000मा ओपनिङ 5,000 जोड दिने, 6,774 घटाइदिने, कति आउँछ? 90,000मा यो ओपनिङको प्लस गर्ने, क्लोजिङको माइनस गर्ने, कति आउँछ यहाँ? 93,000, 93 होइन 89 आउँछ कि 98 आउँछ? 88,224 है। 90,000मा 5,000 जोडेको 6,774 हटाएको। अब फिनिस स्टकको 1,32,000मा ओपनिङको 0 जोड्ने, 23,645 घटाउने, कति आउँछ? 1,08,355। ल अब यो तिनटै एक्चुअल रियलाइजको तिनटै जोडिदिनु त कति आउँछ यहाँ? 2 2 2,26,581, 2,26,581 आयो हाम्रो हो। तपाईँलाई एक्चुअल रियलाइज प्रफिट भनेर जुन आयो नि, भनेको हाम्रो वास्तविक प्रफिट भनेर जुन यहाँ छ नि हो, यो एक्चुअल रियलाइज प्रफिट चाहिँ कति हुनुपर्छ भने नि, यो प्रफिट चाहिँ यसको टोटल प्रफिट चाहिँ कति हुनुपर्छ भने फिनिस स्टक अकाउन्ट बनाउँदाखेरि यो प्रफिटको टोटल जति छ नि यो जति हुनुपर्छ प्रफिटको टोटल। यो भए पनि यो भए पनि एउटै हो। ल हामीले फिनिस स्टक अकाउन्ट बनाउँदाखेरि प्रफिटको टोटल प्रफिट यहाँ जति छ 2,26,581 छ नि हौ त्यो र एक्चुअल रियलाइजको प्रफिट ल 2,26,581 हेर्नु त आयो कि आएन? यो 2,26,581 र एक्चुअल रियलाइजको टोटल बराबरी आयो कि आएन? बराबरी आयो भने अब हाम्रो एन्सर मिलेको हुन्छ, ठिक छ।